चुनाव नजिकिएसँगै ओली, देउबा र प्रचण्डको सुरक्षा बढाउँदै जेनजी सरकार। अब पछुवा गाडीसहित विशेष सुरक्षा, सशस्त्र प्रहरीलाई दियो यस्तो निर्देशन। जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा व्यवस्थामा उल्लेख्य वृद्धि गर्ने तयारी थालेको छ। आसन्न चुनावको मुखमा शीर्ष नेताहरूबाटै सुरक्षा चुनौती र असहज वातावरणको गुनासो आएपछि सरकारले यो महत्त्वपूर्ण निर्णय लिएको हो। गृह मन्त्रालयले तिनैजना पूर्व प्रधानमन्त्रीलाई पछुवा गाडीसहितको थप सुरक्षा उपलब्ध गराउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। पुस 8 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की र तीन शीर्ष नेता देउबा, ओली, प्रचण्डबीच पहिलो पटक शीतल निवासमा छलफल गराएका थिए। यस छलफलको मुख्य एजेन्डा चुनावको तयारी र राजनीतिक वातावरण निर्माण थियो। सोही छलफलका क्रममा तिनै पूर्व प्रधानमन्त्रीले चुनाव नजिकिँदै गर्दा सुरक्षाको वातावरण अझै तयार नभएको भन्दै प्रधानमन्त्री कार्की समक्ष गुनासो पोखेका थिए। उनीहरूको प्रमुख गुनासो थियो, सबै बेला सरकारले मापदण्डको नाममा आफ्ना सुरक्षाकर्मीहरू फिर्ता लगेको छ, जसले गर्दा सार्वजनिक गतिविधिमा जोखिम बढेको छ। प्रधानमन्त्री कार्कीले शीर्ष नेताहरूलाई चुनाव गराउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको दोहोर्याउँदै उनीहरूको सुरक्षाको आवश्यक प्रबन्ध तत्काल मिलाउन वचन दिएकी थिइन्। प्रधानमन्त्रीको सोही वचन अनुसार गृह मन्त्रालयले सुरक्षा बढाउँदै प्रक्रिया अगाडि बढाएको हो। गृह मन्त्रालय स्रोतका अनुसार उहाँहरूसँग पहिले पनि सुरक्षाकर्मी धेरै थिए, बीचमा मापदण्डभन्दा बढी भएका फिर्ता गरिसकेका थिए, तर अहिले फेरि सुरक्षा बढाउने कुरा आएको छ। हामीले आवश्यक व्यवस्थाका लागि दुवै प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई भनिसकेका छौँ। अब तिनैजना पूर्व प्रधानमन्त्रीले पछुवा गाडीसहितको सुरक्षा पाउनुहुनेछ। सशस्त्र प्रहरीलाई पछुवा गाडीको जिम्मेवारी। विशेष गरी पछुवा गाडीको व्यवस्थापनका लागि गृह मन्त्रालयले सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। पछुवा गाडीसहितको सुरक्षा व्यवस्थाले पूर्व प्रधानमन्त्रीहरूलाई सार्वजनिक कार्यक्रम र चुनावी अभियानका क्रममा यात्रा गर्न थप सहज र सुरक्षित महसुस गराउने अपेक्षा गरिएको छ। यो निर्णयले तीन शीर्ष नेताको सुरक्षालाई अति विशिष्टको दर्जामा पुनर्स्थापित गरेको छ। सुरक्षाकर्मी फिर्तीको विगत र नेताहरूको असन्तुष्टि। सुरक्षा बढाउने निर्णय गर्नुअघि सरकारले सुरक्षा मापदण्ड लागू गर्दै अतिरिक्त सुरक्षाकर्मी फिर्ता लिएको थियो। गत असोज 23 गते गृहमन्त्री ओमप्रकाश अर्यालको नेतृत्वमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले मापदण्डभन्दा बढी र मापदण्ड विपरीत खटाइएका सुरक्षाकर्मीलाई फिर्ता गर्ने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका 34 जना र एमाले अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा खटिएका 27 जना सुरक्षाकर्मी फिर्ता भएका थिए। यसअघिको मापदण्ड अनुसार पूर्व प्रधानमन्त्रीलाई 16 जना सशस्त्र प्रहरी र 2 जना नेपाल प्रहरी गरी कुल 18 जना सुरक्षाकर्मी दिने व्यवस्था थियो। तर यी तीन पूर्व प्रधानमन्त्रीले मापदण्डको दोब्बरभन्दा बढी सुरक्षाकर्मी लिँदै आएका थिए। सुरक्षाकर्मीको सङ्ख्या मात्रै होइन, सुरक्षा टोलीको नेतृत्व पनि फेरिएको थियो। कटौती अघि डीएसपी प्रहरी नायब उपरीक्षकको नेतृत्वमा सुरक्षा लिइरहेका पूर्व प्रधानमन्त्रीलाई यो बीचमा भने सही प्रहरी नायब निरीक्षकको नेतृत्वमा सुरक्षा प्रदान गरिएको थियो, जसले गर्दा नेताहरू थप असन्तुष्ट बनेका थिए। शेरबहादुर देउबाको हकमा भने जेनजी आन्दोलनमा कुटपिटमा परेपछि उनको सुरक्षाकर्मी त्यति बेलै फिर्ता भएका थिए। त्यसपछि देउबाले सीमित मात्रै सुरक्षाकर्मी लिएका थिए। जेनजी आन्दोलनपछि बनेको कार्की नेतृत्वको सरकारले बढी सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेपछि देउबाको सुरक्षामा थप टोली पठाइएको थिएन। पार्टीभित्रबाटै सुरक्षाको प्रबन्ध। सरकारी सुरक्षा कटौती गरिएपछि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टीकै जनशक्ति प्रयोग गरेर सुरक्षा प्रबन्ध मिलाएका थिए। केपी शर्मा ओलीले आफ्नै पार्टीको भातृ सङ्गठनको रूपमा नेसनल भोलेन्टियर फोर्स गठन गरेका छन्। अहिले ओली गुन्डुस्थित निवासबाट काठमाडौँ उपत्यका वा बाहिर जाँदा यही फोर्सले स्कटिङ गर्ने गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको बालुवाटार छलफलमा जाँदा पनि ओली आफ्नो फोर्ससहित बालुवाटार प्रवेश गरेका थिए र सोही टोलीसँग फर्किएका थिए। पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा पनि वाइसिएल युवा कम्युनिस्ट लिग खटाइएको थियो, जसमा पूर्व माओवादी लडाकुहरू पनि समावेश रहेको बताइएको छ। शेरबहादुर देउबा जेनजी आन्दोलनपछि महाराजगञ्ज स्थित एकतले घरमा बसिरहेका छन् र कमै राजनीतिक गतिविधिमा सक्रिय छन्। उनले हालसम्म मापदण्डभन्दा कम मात्रै सुरक्षाकर्मी लिएका छन्। तर चुनाव नजिकिएसँगै सार्वजनिक कार्यक्रममा शीर्ष नेताहरूको सहभागिता बढ्ने भएकाले सुरक्षाको थ्रेट बढ्ने सरकारी विश्लेषण छ। गृहस्रोत भन्छ, सुरक्षाको थ्रेट हेरेर निर्णय हुने हो। मापदण्ड एउटा कुरा भयो, सामान्य अवस्थामा त्यसै अनुसार गरे पनि अरू बेला आवश्यकता अनुसार खटाउनु सरकारको दायित्व कर्तव्य हो। ओलीको स्थान फुकुवा र विशेष सुरक्षाको प्रतिबद्धता। शीतल निवासको छलफलमा ओलीले प्रधानमन्त्रीसँग आफ्नो स्थानबारे पनि असन्तुष्टि जनाएका थिए। यसअघि जाँचबुझ आयोगले बयान नलिएसम्म ओलीलाई स्थानत काठमाडौँ उपत्यका बाहिर जान नपाउने अर्थात् त्यो तोक्ने निर्णय गरेको थियो। तर आइतबार ओली निवास गुन्डुमा पुगेको जाँचबुझ आयोगको टोलीले उनको लिखित बयान लिएर त्यसपछि फर्किएपछि मात्रै सोमबार बिहानै जाँचबुझ आयोगले ओलीको स्थानत पनि फुकुवा गर्ने निर्णय गरिसकेको छ, जसलाई एमालेका नेताहरूले स्वागत गरेका छन्। स्थानत फुकुवा भएसँगै ओली अब काठमाडौँ उपत्यका बाहिर जान सक्ने भएका छन्। यसका लागि पनि सरकारले विशेष सुरक्षा व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। माधव कुमार नेपालको सुरक्षा यथावत। भ्रष्टाचार मुद्दाको कारण यसबीच अर्का प्रधानमन्त्री माधव कुमार नेपालको सुरक्षामा खटिएका सबै सुरक्षाकर्मी भने यसअघि नै फिर्ता गरिएको थियो। पतञ्जलि जग्गा भ्रष्टाचार मुद्दामा मुछिएको भन्दै सरकारले नेपाललाई तत्काल सुरक्षा नदिने निर्णय गरेको थियो। गृह स्रोतका अनुसार अहिलेको तयारीमा नेपाललाई तत्काल सुरक्षाकर्मी र पछुवा गाडीको सुविधा दिने योजना छैन। हामीलाई 3 जनाको सुरक्षा बढाउने भन्ने कुरा आएको छ, त्यही अनुसारको तयारी भइरहेको छ। अब केही दिनमै पछुवा गाडीसहित थप सुरक्षा व्यवस्था हुन्छ, गृह स्रोत भन्छ। समग्रमा आसन्न चुनावको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै र शीर्ष नेताहरूको गुनासोलाई सम्बोधन गर्न प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्रीहरू देउबा, ओली र प्रचण्डको सुरक्षा व्यवस्थालाई बढाउने महत्त्वपूर्ण कदम चालेको छ। यसले चुनावी माहौलमा नेताहरूलाई निर्बाध रूपमा प्रचार प्रसारमा सहभागी हुन सहज बनाउने अपेक्षा समेत गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right संचार, देशको मुहार।